नमस्ते सम्पूर्ण शिक्षक साथीहरूमा। आज म तपाईहरुको माझ चाहिँ बिल्कुलै नयाँ किसिमको माग फाराम लिएर उपस्थित भएको छु। पहिला पनि मैले माग फारामको बारेमा धेरैवटा भिडियोहरू बनाएको छु। अहिले चाहिँ यो माग फाराम चाहिँ अहिलेसम्मकै सबभन्दा लेटेस्ट अपडेटेड फर्मको अहिले चेन्जेस गरेर ल्याएको छु। यसको मेन तपाईँको एउटा सुविधा चाहिँ यो अनलिमिटेड माग फाराम बनाउन सक्नुहुन्छ। यहाँ लिस्टमा 7वटा दिए पनि तपाईँले अनलिमिटेड माग फाराम बनाउन सक्नुहुनेछ। अब त्यसको लागि कसरी गर्ने म तपाईँलाई जानकारी दिने छु। अब यो अगाडिको यो भनेको यहाँ हाम्रो कुन चाहिँ शैक्षिक सत्र हो, यो छान्ने भइहाल्यो। त्यो अनुसार यहाँ पहिलो, दोस्रो, तेस्रो माग फाराम कुन चाहिँ हो छान्ने, त्रैमासिक यही भइहाल्यो। अनि महिना कुन महिनादेखि कुन महिनासम्म, अहिले हाम्रो दसैँ ताका हाम्रो पहिलो हुन्छ, श्रावणदेखि असोजसम्मको हामी माग गर्छौँ, त्यो भइहाल्यो। यहाँ बैङ्कको नाम, विद्यालयको बैङ्कको नाम भइहाल्यो, विद्यालयको खाता नम्बर भयो, विद्यालयको कसम कोष नम्बर, यहाँ चाहिँ विद्यालयको नाम ठेगाना त्यो भइहाल्यो। अब सबभन्दा पहिला शिक्षक तथा कर्मचारी विवरणमा जाउँ। त्यहाँ के के गर्न मिल्छ त, पहिलाभन्दा हल्का चेन्ज छ। सबभन्दा पहिला चाहिँ शिक्षक तथा कर्मचारी विवरणमा चाहिँ तपाईँहरूले यहाँ चाहिँ अहिले यहाँ थपेको भनेको सुरुमा यहाँ थपेको टिचरको कोड छ। टिचरको कोड थपेको छ। त्यो चाहिँ किन थपेको भन्दाखेरि पहिला नाममा आधारित हामी सबै तयार गर्छौँ, अब कोडमा आधारित तयार गर्छौँ। नाममा आधारित तयार गर्दा चाहिँ अलिकति यो सङ्घीयबाट र स्थानीयबाट तलब खाने हाम्रो बाल शिक्षकहरू कर्मचारीहरूलाई चाहिँ अलिकति माग फाराम तयार गर्न अलिकति झन्झट हुने भएकोले चाहिँ त्यो कमजोरी हटाउनलाई चाहिँ मैले यो यसो गरेको छु। यो कोड चाहिँ आफै बन्छ, यसमा तपाईँले केही गर्नु पर्दैन, जस्ट नामहरू भर्नुहोस् नेपालीबाट इङ्ग्लिसबाट, यो भइहाल्यो। अनि यो अनुसार तपाईँले यो माध्यमिक शिक्षक प्रथम भनेर बनाएको छ भने अब यहाँले चेन्ज गरेपछि कोड पनि त्यही अनुसार चेन्ज हुन्छ। मैले उमासी गरेँ, यहाँ कोड चेन्ज हुन्छ, त्यो अनुसार कोड अटो चेन्ज हुन्छ। अनि यहाँ चेन्ज गरे भने चाहिँ यहाँ तलब पनि चेन्ज हुन्छ। जस्तै यो माध्यमिक शिक्षक प्रथम गऱ्यो भने त्यो अनुसारको तलब पनि यहाँ त्यो अनुसारको चेन्ज हुन्छ। अब यो पनि तलब मिलाउने त फेरि अब अर्को छुट्टै ठाउँमा छ, तलब कसरी मिलाउने होइन, यहाँ चाहिँ मिलाउनु मिल्दैन, अर्कै ठाउँबाट मिलाउनुपर्छ। यो मिति भइहाल्यो। अनि त्यसपछि ग्रेड छ भने ग्रेड राख्ने, ग्रेड छैन भने जस्तै ग्रेड मैले 1 राखेँ भने यहाँ ग्रेड रकम पनि आइहाल्छ, अनि यो डिलिट गर्ने ग्रेड पनि जान्छ, त्यो भइहाल्यो। यहाँ तपाईँले यो तलब र यो ग्रेड दर चाहिँ केही गर्न पाउनुहुन्न, नगर्नु होला। यो ग्रेड रकम चाहिँ सरी ग्रेड सङ्ख्या चाहिँ तपाईँले बनाउनु होला। अनि बिमामा भएपछि छ भने यस, छैन भने डिलिट गर्नु होला यसमा। अनि बिमा परिचय पत्र नम्बर यहाँ राख्नु होला। अनि अन्य थप भत्ताहरू पालिकाबाट दिने यताउति छ भने राख्नु होला, नै भए छोडिदिनु। अहिले यो महँगै भत्ता भइहाल्यो। अनि कसम कोष नम्बर भइहाल्यो, कसम कोष कति पर्सेन्ट भइहाल्यो। नागरिक लाने कोष भनेको कर्मचारी बचत वृद्धिहरू, यो केपिबी भनेको कर्मचारी बचत वृद्धि छ भने चाहिँ यो राख्नु होला। अनि त्यसपछि नाला कोष भनेको यही कर्मचारी बचत वृद्धिमा पर्सेन्टमा काटेको छ भने राख्नु, पर्सेन्ट मात्रै राख्नु होला। जस्तै 10 भयो, 15% काट्यो होला, कसैले 20% काट्यो होला, त्यो अनुसारको तपाईँ भर्न सक्नुहुनेछ। अनि त्यसपछि योगदानमा आधारित पेन्सन भनेको अहिले छैन, यो अहिले केही गर्नु पर्दैन, पछि हुने बेला गर्न सकिन्छ। अनि प्यान नम्बर चाहिँ भइहाल्यो, बैंक खाता नम्बर अब शिक्षकहरूको भइहाल्यो, त्यो राख्नु होला। यति हो यसमा भर्ने काम भनेको। अनि यसपछि भनेको हाम्रो माग फारममा जान्छ। जस्तै माग फाराम भन्दा पनि अब यो तलबहरू अब कसरी मिलाउने भन्ने छ है। त्यो जस्तै अब यो मिलाउने ठाउँ चाहिँ के छ भनेदेखि सम्पूर्ण कुरा यो डेटा भनेको लिस्टमा छ, लिस्ट भन्नेमा जाने। अब यता तपाईँले के पनि गर्न पाउनुहुन्न, यो चलाउनु नमिल्ने गरेर बनाएको छु। यो पनि अब सालहरू आवश्यक अनुसार। अनि यहाँ मेन भनेको उमासीको तलब कति छ अहिले यति छ। अनि ग्रेड भनेको उमासी भनेको अब उमासी द्वितीय हो, ग्रेड पनि मैले राखेँ। अनि मासी प्रथमको तलब स्केल यति छ। अनि यो कोड पनि यसरी मिलाएँ, कोड पनि तपाईँहरू आफू बनाउन सक्नुहुनेछ। अनि मैले यो कोड भनेको उमासी भनेको हायर सेकेन्डरी, माध्यमिक शिक्षक भनेको सेकेन्डरी, यो प्रथम त्यति दियो भने यो भइहाल्यो। अनि बेसिक टिचर भनेको चाहिँ निमासी प्रासीलाई चाहिँ बेसिक टिचर भन्ने। अनि त्यो अनुसारको यिनीहरूको तह अनुसारको तलब फरक फरक हुन्छ, ग्रेड फरक फरक भयो।
अब आयो बाल शिक्षक। बाल शिक्षकको तलब कति छ? सङ्घीयबाट 10,000 आउँछ, कसैको 10,000 आउँछ। अनि मैले यसको कोड इसिडी राखेँ। विद्यालय सहायक भयो, विद्यालय सहायकको 13,500 भयो सङ्घीयबाट आउने। अनि यसलाई मैले स्टाफको एसटी लेखेँ। कार्यालय सहायकको 8,000 आउँछ, अनि यो पनि स्टाफमा राख्यो। फेरि बाल शिक्षक छ। अब यो बाल शिक्षकमा हेर्नु भने माथिको बाल शिक्षक र यो बाल शिक्षकमा फरक अलिकति छ है। हेर्नु, माथिको बाल शिक्षकमा लास्ट यहाँ थोप्लो छैन, यहाँ चाहिँ थोप्लो छ। यो फरक फरक बनाउनु पर्ने हुन्छ त्यो एउटा थोप्लोले। यो चाहिँ अब 7,000 दिने भनेको बालिकाले दिनुपर्ने भनेको छ। कसैले दिएको छ होला, कसैले दिएको छैन होला। दिएको छ भने राख्नुहोस्, कति दिएको छ त्यो राख्नुहोस्, छैन भने नराख्नु। अनि कोड चाहिँ फेरि यसरी माथिकै छ, कोड चाहिँ रिपिट हुँदा केही फरक पर्दैन। अनि विद्यालय सहायकमा पनि थोप्लो एउटा बढाएको छु, त्यसमा पनि मैले 7,000 7 फरक फरक होला, कति कति छ। अब बालिकाले कति दिन्छ त्यो अनुसार थपेर राख्नुहोस्, छैन भने नराख्नु। अनि फेरि विद्यालय सहायक भनेको छ है, अझै दुईवटा थोप्लो छ। यो एउटा थोप्लो लास्टमा थोप्लो नभएको, लास्टमा एउटा थोप्लो भएको, लास्टमा दुईवटा थोप्लो भएको। अनि यो चाहिँ के छ भन्दाखेरि माथिको दुईवटा जोडेर हुन्छ, किन त यो भरपाई बनाउनलाई काम लाग्छ भनेर यसरी। अनि कोड चाहिँ यस्तै नै भयो। अनि कार्यालय सहायक थोप्लो दुईवटा थोप्लो, यो चाहिँ माथिको दुईवटा सङ्घीयबाट दिने र पालिकाबाट दिने दुईवटा जोडेर कति आउँछ हो त्यसरी राख्ने। यति राख्नुभयो भने यो अगाडिको सम्पूर्ण कुरा मिल्छ। अनि मैले अनलिमिटेड बनाउनु मिल्छ भनेको यहाँ माग फारमको शीर्षकहरू तपाईँले जति पनि यहाँ राख्न सक्नुहुन्छ। को छ विद्यालय अनुदानमा कस्तो फर्मेट तपाईँहरू चलाउनुहुन्छ यो टाइप तपाईँ गर्नुहोस्। यहाँ जतिवटा टाइप गर्नुहुन्छ टाइप गर्नु कुन चाहिँ अब तहको अनुसार भनेपछि यहाँ अनलिमिटेड तपाईँ थप्दै जानुहोस्, त्यो अनुसार माग फाराम बनाउँदै जान सकिन्छ। यो लिस्टमा गर्नुपर्ने काम त्यति हो। म अगाडि नै जान्छु। अब माग फाराम जान्छु। माग फारममा मेन यो माग फाराम यो हो, यसैमा आधारित भएर यो माग फाराम बन्छ। यसमा चाहिँ तपाईँले गर्नुपर्ने काम भनेको के छ भन्दाखेरि यहाँ तपाईँले यो यसमा केही गर्न पाउनुहुन्न। यो बक्सभित्रमा यो येल्लो पार्ट बाहेक केही नगर्नु होला। यो जुन हाइलाइटेड छ यो भनेको प्रिन्ट एरिया छ। प्रिन्ट एरियामा चाहिँ येल्लो पार्टभन्दा अन्य ठाउँमा केही नचल्नु। अनि प्रिन्ट एरियाभन्दा बाहिर यो कोड छ। अब यो कोड चेन्ज गर्नुभयो भने सम्पूर्ण अब त्यो अनुसार नाम पनि चेन्ज हुन्छ। मेन कोडले भर पर्छ। अब यो कोड मात्रै चलाउने। अब खासमा यहाँ नचलाउँदा पनि हुन्छ। अब तपाईँहरू कोही छुट्या छ भने, कुनै तहको छुट्या छ भने यहाँ हेर्नु होला, सर्च गर्नु। अब कसरी सर्च गर्ने त थाहा भइहाल्छ। अब हायर सेकेन्डरी 1, हायर सेकेन्डरी 2 भनेको छ भनेपछि उमाविमा पढाउने टिचर कतिजना छ त्यति अनुसार यहाँ बन्छ। जस्तै हाम्रोमा सेकेन्डरीमा जम्मा 5 जना छ, हायर सेकेन्डरीमा 2 जना, सेकेन्डरीमा 5 जना छ, भनेपछि 5वटा कोड छ। अब पहिलोमा को होला, दोस्रोमा को होला, सुरुमा अब सेलेक्ट गरेर हेर्नु, त्यसपछि थाहा भइहाल्छ को चाहिँ अब यहाँ छैन, त्यो हेरेर पनि तपाईँहरू यहाँ तलसम्म बनाउन सक्नुहुनेछ। अनि यहाँ मेन भनेको येल्लो पार्टमा के गर्ने त भन्दाखेरि अब हाम्रो प्रथम पहिलो त्रैमासिकको माग फारममा त हाम्रो चाडपर्व भत्ता पनि आउँछ। चाडपर्व भत्ताको लागि यहाँ क्लिक गर्नु, अहिले त खाली छ, यसको लागि यहाँ क्लिक गर्नुहोस्। चाडपर्व र पोसाक के चाहिने हो, चाडपर्वको लागि। अब पोसाकको पालोमा पोसाक क्लिक गर्ने, यो भयो। अब दुवै नचाहिने केसमा यो यहाँ क्लिक गरेर राख्ने, किबोर्डबाट डिलिट गर्ने, थिच्दिने, सक्यो गयो। अनि कसैको मै सरुवा भएको या सरुवा भएर आएको या नयाँ नियुक्ति भए चाहिँ यो अनुसार यहाँ कतिको माग गरेको, ल 2 महिना 20 दिनको छ भने 20, यहाँ महिना यहाँ दिन, यसरी राख्नु 2 महिना 20 दिनको आउँछ। तर मलाई 3 महिनाकै चाहिएको छ, 3 महिनाकै लेख्छु, यो भएर। अब प्रभुको भत्ताको केसमा यहाँ चेन्ज गर्नु छ। अब मावि भए 500, उमावि भए यसरी आधारभूत भए 300, 8सम्म भए 300, अनि 5सम्म भए 200 छ, त्यो अनुसार सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। यहाँ मुनि तपाईँहरू के लेख्नु पर्ने छैन, लेख्न पाउनुहुन्न। यो भइहाल्यो, माग फारम भइहाल्यो। अनि त्यो अनुसार अब भरपाई पनि सम्पूर्ण एउटैमा भरपाई बन्ने गरी बनाएको छ। अब भरपाईमा चाहिँ यहाँ पनि केही क्लिक गर्नु पर्दैन, मात्र तपाईँले यो येल्लो पार्टमा चलाउनु। पेस्की छ भने पेस्की अब कटाउने, जस्तै 15,000 पेस्की मैले यहाँ लेखेँ। अनि कसम कोष कट्टी त अगाडि अनुसार हुन्छ, नाला कोष कट्टी पनि अगाडि राखे अनुसार हुन्छ। अब नाला कोष कट्टी भनेको अब सुरु तलबमा मात्र हुन्छ कि ग्रेड साइडको मात्र? यो सुरु तलब भए बेसिक मात्र राख्नु, सुरु तलब प्लस अब सरी अब ग्रेड साइडको तलबमा नाला कोष कट्टी गर्ने भए बेसिक प्लस ग्रेड गर्नुहोस्। होइन, अब त्योभन्दा त्यस्तो छैन, हाम्रो 3 महिनामा एकैचोटि 25,000 40,000 कट्टा गर्नेछ भने त्यो रकम लाग्नुहोस्। जस्तै अब ल 25,000 कट्टा गर्ने छ अरे 3 महिनाको, त्यो गर्नुभयो भने त्यही अनुसार यहाँ भइदिन्छ। यो पर्सेन्ट डिलिट गरिरहनु पर्दैन। हेर्नु त 25,000 आएको छु, यहाँ 3 महिनाको बत्ती हेर्नु 25,000 आएको छ। अहिले मैले डिलिट गरेँ भने 10% दरले 3 महिनामा हुने यहाँ आउँछ। त्यो अनुसार यति गर्ने भइहाल्छ। यति गरेपछि यो भरपाई पनि लगभग भयो। अब प्रिन्ट गरेर दिने चाहिँ यो होइन, मेन यो डेटाको सोर्स हो। प्रिन्ट गरेर दिने चाहिँ यिनीहरू हो। जस्तै माध्यमिकमा छ यो माग फाराम, माध्यमिक माग फाराम, अनि चेन्ज गर्न मिल्छ भनेको यहाँ क्लिक गर्नु, सुरुमा हेडिङमा चेन्ज गर्नु, तपाईँले कुन मन लाग्छ ल त्यसको माग फाराम यहाँ बनाउन सक्नुहुनेछ। पहिला यस्तो सुविधा थिएन, अहिले यस्तो सुविधा बनाएको छु, यो भइहाल्यो। अनि यहाँ पनि तपाईँले गर्ने भनेको यहाँ तपाईँले अब यो माध्यमिक तहको भयो, माध्यमिक भयो, अब राहत भयो, राहतमा क्लिक गर्नुहोस् छ भने यो भयो। अनि यहाँ कोड मात्र गर्ने, यहाँ नाम छ, पहिला नाममा मैले यहाँ गर्थेँ, बनाएको थिएँ नामको, अहिले चाहिँ कोडमा यो कोड प्रिन्ट गर्दा आउँदैन। कोड तपाईँले कुन राख्नु, बेसिकको राख्नुहुन्छ भने बेसिकको ठ्याक्क हुन्छ, तर मलाई यो बेसिक होइन, यसो जान्छ, त्यो भएर ठ्याक्क यति हो। यति गरेपछि प्रिन्ट हुन्छ। यो माग फाराम भयो। यिनीहरू पनि त्यही हो, माग फारामको सबै एउटै हो, तह अनुसार भयो। अनि अन्यमा भनेको तपाईँ अन्यमा गएर तपाईँ जति पनि ल कतिवटा बनाउने त्यो सम्पूर्ण कुरा तपाईँ बनाउन सक्नुहुनेछ। यसरी गर्ने है। कर्मचारी ल सङ्घीय अनुदान हो कि बाल विकास शिक्षक पालिका अनुदान हो कि के हो त्यो, अनि यसलाई तपाईँ एडिट पनि गर्न सक्नुहुन्छ, त्यो त भइहाल्यो। अनि अब भरपाईमा माध्यमिक तहको भरपाई यहाँ पनि तपाईँले के गर्नु पर्यो, यो कोड मात्र गर्ने, भरपाई आफै मिल्छ, अगाडि चाहिँ मिल्छ। ऊ अगाडि यहाँ अघि 15,000 यहाँ हेर्दा यो 15,000 चाहिँ मैले पेस्कीमा राखेको थिएँ, पेस्की पनि आएछ। यति गरेपछि भरपाई पनि भयो, लगभग भरपाई पनि भयो, भरपाई सम्पूर्ण भरपाई त्यही हो। यो त भयो माग फाराम भरपाई। अब आयो व्यक्तिगत तलब विवरण चाहिँ, यो पनि पहिला पनि छ, अहिले पनि केही गरेको छैन। यसमा कति तलब खाइन्छ त्यो चाहिँ सम्पूर्ण एउटा पेजमा 5 जनाको प्रिन्ट गरेर दिनेछ, त्यो भइहाल्यो। अब मेन भनेको यसको अब ब्याङ्क लेटरमा हल्का चेन्जेस छ। यहाँ चाहिँ अब माग गरेको हाम्रो अब जस्तै अब स्कुलको खाता एउटा बैङ्कमा हुन्छ, अब शिक्षक र तलब खाने खाता अर्को बैङ्कमा छ भने जुन बैङ्कमा तलब खाइन्छ त्यो बैङ्कको नाम यहाँ लेख्नु, यहाँ लेख्ने, अनि कुन चेक नम्बरबाट त्यो तलब खाँदैछ त्यो चेक नम्बर यहाँ लेख्नुहोस्। त्यसपछि भनेको यहाँ अर्को कुरा त यहाँ त्यतिकै मिलिहाल्छ। यहाँ कोड सेलेक्ट गर्नुहोस्, हरेकको कोड एकचोटि कोड सेलेक्ट गरेपछि त्यो भइहाल्छ। अनि यो भनेको बाहिरको डेटा हो। यो फल्स आएको मतलब तपाईँको यताउति केही गडबडी छ, यहाँ सबै ट्रु आयो भने चाहिँ ठिक छ, सबै ठिक भइरहेछ। फल्स आयो भने चाहिँ तपाईँले केही गडबडी गर्नुभएको छ भने बुझ्नुपर्ने हुन्छ। यहाँ भित्रको डेटा पनि सबै यही तल अनुसार या एमाउन्टहरू चाहिँ ठ्याक्क मिलेर आउँछ, चिन्ता छैन। यो बेस्की कट्टी पनि 15,000 आएको छ अगाडिबाट। यो चाहिँ माग फारम बैङ्क लेटर भइहाल्यो, बैङ्कमा तलब खानेलाई बुझाउने लेटर भइहाल्यो। अब मेन भनेको अर्को भनेको यो कर्मचारी बचत वृद्धि यताउति यिनीहरू भए, यिनीहरूबाट चाहिँ तपाईँले चाहिँ कसरी अब यही डेटाबाट चाहिँ तपाईँले कर्मचारी बचत वृद्धि कोषको अपलोड गर्न सक्नुहुनेछ। जस्तै यसको लागि तपाईँले यो सेभ एज गर्नुभयो भने चाहिँ एउटा नयाँ फाइल खुल्यो, नयाँ फाइल खुलेछ। अब यो सुरुमा चाहिँ मेरो कर्मचारीको खाता नम्बर छैन, ल मैले डन सेभ गरेँ, यो हटाएर मैले यसमा छ, यसमा रकम छैन, यो रकम छैन, यसरी सेभ एज गर्ने, नयाँ फाइल खुल्छ। अनि नयाँ फाइल खुलेपछि यसलाई बाँकी बढी भएको चाहिँ डिलिट गरिदिने, डिलिट गरिदिएर यसलाई सेभ गर्नुहोस्। सेभ गरेर अब यो भनेको कुन हो, केबिबी, केबिबी भनेर तपाईँको ठिक ठाउँमा सेभ गर्नुहोस्। मैले यसै गरी एउटा फाइल यहाँ डेस्कटपमा सेभ गरिरहेको छु। यो इपिएफ भइहाल्यो, बिमाको भइहाल्यो, केबिबी यहाँ छ, इटिडिएस, चारवटा फाइल चाहिँ मैले पहिले नै सेभ गरेर राखेको छु, टाइम लाग्ला भनेर। यो भयो कर्मचारी बचत वृद्धिको। अनि बिमाको पनि त्यसै गरी यहाँ को को छ, को कसको बिमाको पैसा राखिन्छ त्यसको भयो, सेभ एज गर्नुभयो भने ठ्याक्क यो बढी भएको चाहिँ डिलिट गरिदिने, डिलिट गरेर चाहिँ सेभ गर्ने, यो भइहाल्यो। अनि सञ्चय कोषको पनि त्यही गर्ने। सञ्चय कोषकोमा चाहिँ यहाँ तपाईँको केही गर्न मिल्दैन अहिले, यो पनि सेभ एज गर्नुहोस्। कुनै कुनै मान्छे अलिकति टाइम लाग्छ, टाइम लाग्यो भने चिन्ता नगर्नुहोस्, हल्का वेट गर्नुहोस्। यो म इपिएफमा चाहिँ हल्का टाइम लगाएँ, ल यता भयो। अब तपाईँले चाहिँ यहाँ चाहिँ के चाहिँ गर्नुपर्छ भन्दाखेरि यो अरू केही चेन्ज गर्नु पर्दैन, 3 महिनाको भइहाल्यो। यो तपाईँले कति कुन दिनमा चाहिँ तपाईँले ब्याङ्कमा पैसा तिर्नु भएको छ हो त्यो मिति चाहिँ यहाँ राख्नुहोस्, त्यति गरेपछि पुग्यो यसमा, यो भइहाल्यो। अनि यो इटिडी सासुकरको चाहिँ सेभ गर्ने तरिका हल्का फरक छ, म सिकाउँछु। सासुकरमा जानुहोस्, यो पनि त्यहाँ सबै लिस्टमा देखाइसकेको छ। सेभ एज गर्नुभयो भने यस्तो आउँछ, तर यसलाई सिधै सेभ गर्ने नै यसलाई सेभ एज गर्नुपर्छ। सेभ एज गरेर चाहिँ मैले ब्राउज गरेँ, यो चाहिँ सिधै हाम्रो एक्सेल, पुरानो एक्सेलमा चाहिँ सेभ गर्नुपर्ने हुन्छ। पुरानो भनेको यो एक्सेल 97 2003सम्मको XLSमा चाहिँ सेभ गर्नुपर्ने हुन्छ, त्यो भएर अलिकति झ्याउ हुन्छ। जस्तै मैले बुक 5मै सेभ गरेँ, सेभ गरेँ, एउटा मेसेज आउँछ यहाँ, मैले यो क्लोज गरेँ। अब यो यति भइसकेपछि यसको युटिलाइज चाहिँ यो चारवटाको युटिलाइज कसरी गर्ने म त्यो तर्फ जान्छु। मैले पहिले नै पहिला इटिडिएस मैले खोलिरहेको छु, त्यसको लागि चाहिँ तपाईँले यो अब यहाँसम्म कसरी जाने भनेर मेरो अर्को भिडियो छ, यहाँ आई बटनमा क्लिक गरेर पनि तपाईँले म राखिदिएको छु, यो हेर्न सक्नुहुनेछ। यो लोडमा जाने, लोड एक्सेल फाइल हो नि, अनि ओके ब्राउजमा जाने, ब्राउज यहाँ डेस्कटपमा मैले सेभ गरेर राखेको इटिडिएस भन्ने मेरो नाम छ, त्यसको इटिडिएस ओपन गर्ने, अनि यहाँ नाम आयो, लोड गर्ने। खाली रहेछ क्या त्यो इटिडिएस ओपन लोड, ल भनेपछि यहाँ आइसकेको छ। यो त्यसरी गरेपछि एकैचोटि कति हो के सबै रकमहरू आउँछ। तपाईँले यहाँ सेभ गरेर सेभ गर्ने, अनि बाँकी कुरा यहाँ भाउचर भर्नेमा यताउति गरेर त्यो मैले भिडियो डिटेल बनाउँछु। भनेपछि त्यही एउटा माग फारमलाई तपाईँले इटिडिएस गर्न पनि सजिलो हुने गरी चाहिँ डेटा कसरी बनाउने भनेर मैले यसमा राखिदिएको छु। त्यसै गरी हाम्रो सिआइटीको नागरिक लगानी कोषमा जाउँ। यसमा दुईवटा कुरा गर्नुपर्छ, हाम्रो कर्मचारी बचत वृद्धि र बिमाको। त्यसको लागि हामी सुरुमा चाहिँ अफिस स्किम इन्ट्रीमा जाने हो, अफिस स्किम कलेक्सन सिट इन्ट्रीमा, त्यसमा क्रिएटमा जाने। अब के हो तपाईँको, पहिला ल बिमामा जाउँ, टिबिएन जाने, अनि सिधै एट्याच फाइलमा जाने, एट्याच फाइल, अनि मेरो बिमा भनेर राखेको छु उयो डेस्कटपमा बिमा भनेर राखेको छ, त्यो ओपन गर्ने। ओपन गरेपछि लोड भयो। अनि तपाईँको यहाँ के के मिलाउने छ मेरो पुरानो भिडियोमा बनाइरहेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। त्यो भएर मैले क्यान्सल गरेँ। फेरि अर्को केबिबी पनि गर्ने तरिका त्यही हो, जाने सेलेक्ट केबिबी गर्ने, अनि एट्याच फाइल केबिबी मेरो यहाँ छ, अनि ओपन गरेँ। हो यो केबिबीको पनि ठ्याक्क आयो, सबैबाट ठ्याक्क आउँछ। ल मैले क्यान्सल गरेँ यो। अनि त्यसै गरी सञ्चय कोषको पनि मैले रेडी गरेर राखेको छु। सञ्चय कोषमा चाहिँ कहाँ जाने भन्दाखेरि हाम्रो तिनवटा अप्सन छ, web upload, web entry, web reuse भनेको छ। हाम्रो वेब अपलोडमा जाने, कन्ट्रिब्युसन हो हाम्रो कुन महिनादेखि, हाम्रो यस 81को कुन महिना भनेको श्रावणदेखि छ, 3 महिनाको है। यो महिना मिलेर भने पनि त्यहाँ मिल्दैन। अनि डिपोजिट एमाउन्ट भने चाहिँ कति एमाउन्ट छ त, अब यहाँ हेर्नु पऱ्यो यसमा ठ्याक्क त्यो मिल्नुपर्छ।
भनेपछि 4 महिना 16, यो पनि एडिट 2081 अनि 04, अहिलेलाई मानौँ 04 भयो। आज हाम्रो 18, सरी 19 गते, र मैले 19 राखेँ। अनि हाम्रो एमाउन्ट भनेको यति छ। मैले कपी गरेँ, पेस्ट गरेँ। नम्बर अफ इम्प्लोइ भनेको कतिजना छ? 18 जना छ जस्तो छ, 18 जना छ, 18 जना छ। फाइल चुज गर भनेको छ। पहिला म यो सेभ गरेर म क्लोज गर्छु। चुज फाइल भनेको छ, म डेस्कटपमा राखेको छु। डेस्कटपमा इपिएफ भन्ने नाममा राखेको छु। इपिएफ ओपन गरेँ अनि यहाँ फाइलको नाम इपिएफ आयो अनि अपलोड गरेँ र अपलोड चाहिँ लिस्ट देखायो। लिस्ट देखाइसकेपछि सबमिट गरेँ। सबमिट गरेपछि यो डाटा सक्सेसफुली अपलोडेड भनेको तपाईँको इङ्ग्लिसबाट नाम मिलाएको छैन भने गडबड देखाउँछ, रातो चिन्हले देखाउँछ। त्यही भएर नाम चाहिँ इङ्ग्लिसबाट एकदम सही हुनुपर्छ। यो यति भयो, यसबाट नि भयो। ल, यो चारवटा पनि कसरी गर्ने भनेर यही एउटा माग फारमको सहयोगले सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्छ। यसबाट चाहिँ मैले यो आयकर गणना चाहिँ मैले निकालेको छु। त्यति अब तलब बढेको छैन, तलब बढेपछि गरौँला भनेर। अनि यो फाइल चाहिँ तपाईँहरूले चाहिँ अब सशुल्कको रूपमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यसको लागि मैले यहाँ मेरो इमेल दिएको छु। अनि यही मेरो युट्युबको डिटेलमा मेरो फेसबुकको लिङ्क राखिदिएको छु। या तपाईँहरूले फेसबुकमा गएर चन्द्रशेखर कासुला भनेर सर्च गर्न सक्नुहुनेछ, मलाई भेटाउनुहुनेछ। त्यहाँबाट चाहिँ मलाई मेसेज गर्न सक्नुहुनेछ। मेसेज गरेर चाहिँ यसको बारेमा डिटेली तपाईँहरू कति अब विद्यालय अनुसार फरक फरक हुन्छ, कसैको सानो विद्यालय हुनसक्छ, कसैको अब धेरै स्टाफ भएको विद्यालय हुनसक्छ, त्यो अनुसारको अलिक प्राइसिङ फरक हुन्छ। कम्तीमा मिनिमम 1000 रुपियाँ हो, महँगो पनि छैन, त्यो भइहाल्यो। अनि पहिला यो फाइल मेरो पुरानो फाइल दिइसकेकोलाई चाहिँ अब फ्री त हुँदैन, यो नयाँ अपडेटेड भएको, बिल्कुलै अपडेटेड भएकोले चाहिँ केही डिस्काउन्टमा चाहिँ पाउनुहुनेछ। नयाँ फाइल अब पुरानो चलाउनु भए त ठिकै भयो, त्यसको अब पुरानोको पेमेन्ट भइसकेको छ, त्यसको मतलब भएन। अब यो नयाँ फाइल चाहिन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ केही डिस्काउन्टमा चाहिँ यो उपलब्ध हुनेछ। त्यसको लागि मलाई सम्पर्क गर्नुहोला। अनि यसमा केही कमी कमजोरीहरू छ, यस्तो कुनै थप्नुपर्ने छ भने चाहिँ कृपया चाहिँ अब सल्लाह सुझाव दिनुहोला। हरेक विद्यालयलाई चाहिने भएकोले सबै विद्यालयको सबै शिक्षकहरूले चाहिँ अब सम्पूर्ण कुरामा पोख्त नहुन सक्छ। पोख्त नभएको लागि चाहिँ एउटा सरल तरिकाले गर्न सक्ने भनेर चाहिँ गर्न सकोस् भनेर चाहिँ मैले बनाएको छु। अनि तपाईँहरूलाई अब सम्पूर्ण कुरा भयो, यो एउटाको चाहिँ के हो जस्तो लाग्यो भने कति कति काम गर्दा गर्दा इररहरू आउन सक्छ। इररहरू आयो भने यो एउटा रिफ्रेस भनेर एउटा क्लिक गरिदिनु भयो भने हल्का टाइम लिन्छ, तपाईँको इरर चाहिँ केही हदसम्म समाधान हुनेछ। अनि यो फाइल चाहिँ तपाईँहरूले चाहिँ हरेक माग फारममा एउटा माग फारममा एउटा प्रयोग गर्नुहोला अनि कपी गरेर अर्को माग फारमको लागि अर्को गर्न सक्नुहुनेछ। हस् त, अब केही छ भने कमेन्ट गर्नुहोला, आवश्यक छ भने तपाईँहरू कन्ट्याक्ट गरेर चाहिँ माग्न सक्नुहुनेछ। हस् त, धन्यवाद।